रौतमाई पोखरीको एउटा छुट्टै रहस्य छ। उदयपुर जिल्लाको अग्लो पहाडमा रहेको यो पोखरी जति सुन्दर देखिन्छ, यसको गर्भमा लुकेको कथा त्यति नै भयानक र कहाली लाग्दो छ। गाउँलेहरू भन्छन्, यो पोखरी केवल पानीको कुण्ड होइन, यो त ती अतृप्त आत्माहरूको वासस्थान हो जसले वर्षौंदेखि न्याय र रगतको प्रतीक्षा गरिरहेका छन्। स्थानीय भाषामा यसलाई डुब्ने बोक्सीको कथा भनिन्छ। यो कथा सुरु हुन्छ आजभन्दा करिब 2 दशक अगाडि, जब रौतमाईको काखमा रहेको सानो बस्ती भदौरीमा एउटा यस्तो घटना घट्यो जसले आज पनि त्यहाँका वृद्ध वृद्धाहरूको मुटु कमाउँछ। त्यस समयमा भदौरी गाउँमा माइली बज्यै नामकी एक वृद्धा बस्थिन्। उनी अलि एकान्तप्रिय थिइन्, जडीबुटीको ज्ञान राख्थिन् र मानिसहरूको उपचार गर्थिन्। तर गाउँका केही टाठाबाटाहरूलाई उनको यो शक्ति मन पर्दैनथ्यो। एकपटक गाउँमा अचानक महामारी फैलियो, वस्तुभाउ मर्न थाले र साना केटाकेटीहरू बिरामी पर्न थाले। अन्धविश्वासको जालोमा जेलिएको त्यो समाजले माइली बज्यैलाई बोक्सीको आरोप लगायो। उनीहरूले दाबी गरे कि माइली बज्यैले रौतमाई पोखरीको पानीमा मन्त्र पढेर गाउँलाई सराप दिएकी हुन्। एक अन्ध्यारो रात राको बालेर आएका गाउँलेहरूको भिडले उनलाई घिसार्दै रौतमाई पोखरीको किनारमा पुर्याए। उनले रुँदै भनिन्, "मैले कसैको नराम्रो गरेकी छैन, मलाई नमार।" तर कसैले सुनेन। उनीहरूले ढुङ्गाको भारी माइली बज्यैको शरीरमा बाँधेर उनलाई पोखरीको बीचमा लगेर डुबाइदिए। भनिन्छ, उनी डुब्दै गर्दा पोखरीको पानी रगत जस्तै रातो भएको थियो र एउटा भयानक चित्कार पहाडका कन्दराहरूमा गुन्जिएको थियो। त्यसपछि माइली बज्यै कहिल्यै फर्किएनन्, तर रौतमाई पोखरीमा डुब्ने बोक्सीको आतंक सुरु भयो। वर्षौं बिते। अहिलेको समयमा काठमाडौँबाट केही साथीहरू समीर, विप्लव, आरुषि र नेहा रौतमाई घुम्न निस्किएका छन्। समीर एक डकुमेन्ट्री मेकर हो र उसलाई पुराना किंवदन्तीहरूमा खुब रुचि छ। उसले कतै यो डुब्ने बोक्सीको बारेमा सुनेको थियो र यसैमा एउटा छोटो फिल्म बनाउने योजना बुनेको थियो। उनीहरू चैतको महिनामा रौतमाई पुगे। पहाडको टुप्पोमा रहेको पोखरी वरिपरि बाक्लो कुहिरो लागेको थियो। दिउँसोको समय भए पनि त्यहाँको वातावरणमा एउटा अनौठो चिसोपन र सन्नाटा थियो। गाउँको फेदीमा उनीहरूले एकजना बुढो मानिसलाई भेटे, जसले उनीहरूलाई माथि नजान चेतावनी दिएका थिए। उनले भनेका थिए, "बाबु हो, यो महिना पोखरी निकै भोको हुन्छ। त्यहाँको पानीमा नहेर्नु, नत्र उसले तिमीहरूलाई तान्नेछ।" तर आधुनिक विचारका यी युवाहरूले ती कुरालाई केवल बुढ्यौलीको गफ ठानेर हाँसेर उडाइदिए। उनीहरू पोखरीको किनारमा टेन्ट टाँगेर बसे। साँझ पर्दै गयो, कुहिरो झन बाक्लो हुँदै आयो। समीरले आफ्नो क्यामेरा सेट गर्यो र पोखरीको फुटेज लिन थाल्यो। पोखरीको पानी यति स्थिर थियो कि लाग्थ्यो त्यो पानी होइन, कुनै कालो ऐना हो। अचानक नेहाले अलि पर पोखरीको बीचमा केही हल्लिएको देखिन्। "हेर त, त्यहाँ कोही पौडी खेलिरहेको छ कि क्या हो?" नेहाले डराउँदै भनिन्। सबैले त्यता हेरे। साँच्चै पानीको बीचमा एउटा टाउको जस्तो वस्तु देखिन्थ्यो, जसको लामो कपाल पानीमा तैरिरहेको थियो। विप्लवले जिस्किँदै भन्यो, "यो त कुनै काठको मुढा होला, तिमीहरू पनि जेमा पनि डराउने।" तर नेहाको मनले मानेन। उसलाई लाग्यो कि त्यो वस्तु बिस्तारै उनीहरूतिरै सर्दै आइरहेको छ। रात छिप्पिँदै जाँदा तापक्रम ह्वात्तै घट्यो। उनीहरूले आगो बालेर बसेका थिए। समीरले आफ्नो क्यामेराको लेन्स सफा गर्दै गर्दा एउटा अनौठो आवाज सुन्यो। कसैले पानीमा ढुङ्गा हानेको जस्तो छप्लाङ आवाज आयो। उसले लाइट बालेर पोखरीतिर हेर्यो। पोखरीको किनारमा एउटा स्त्रीको छाया उभिएको थियो। उसको लुगा भिजेर शरीरमा टाँसिएको थियो र त्यसबाट पानी चुहिरहेको थियो। समीरको बोली फुट्नै सकेन। उसले आफ्ना साथीहरूलाई बोलाउन खोज्यो, तर उसको घाँटीबाट आवाज निस्किएन। त्यो छाया बिस्तारै उनीहरूतिर हिँड्न थाल्यो। हिँड्दाखेरि जमिनमा पानीको चिसो डोब बस्दै गयो। आरुषिले जब त्यो दृश्य देखिन्, उनी चिच्याइन्। सबैजना झस्किएर उठे, तर जब विप्लवले टर्च बालेर त्यता देखायो, त्यहाँ कोही थिएन। केवल जमिनमा भिजेको हिलो र एउटा पुरानो खिया लागेको फलामको साङ्लो मात्र थियो। "के भइरहेको छ यहाँ?" विप्लव अलि गम्भीर भयो। नेहा रुन थालिसकेकी थिइन्। उनीहरूले त्यहाँबाट तुरुन्तै निस्कने निर्णय गरे। तर समस्या के भयो भने उनीहरू जुन बाटोबाट आएका थिए, त्यो बाटो कुहिरोले गर्दा कतै देखिँदैनथ्यो। जताततै रुखै रुख र बाक्लो झाडी मात्र देखिन्थ्यो। उनीहरू अल्मलिए। हिँड्दा हिँड्दै उनीहरू फेरि त्यही पोखरीको किनारमा आइपुगे। यस्तो लाग्यो कि पोखरीले उनीहरूलाई घेरेर राखेको छ। समीरले आफ्नो क्यामेरामा अघि खिचिएको भिडियो चेक गर्न थाल्यो। भिडियो हेर्दै जाँदा उसको हात काम्न थाल्यो। भिडियोमा उनीहरू आगो तापेर बसिरहेका थिए र उनीहरूको पछाडि ठ्याक्कै नेहाको काँधमा एउटा सेतो चाउरी परेको हात राखिएको देखिन्थ्यो। त्यो हातमा लामा नङहरू थिए र औंलाहरू बीचमा जालो जस्तो मासु थियो, जस्तो कि कुनै जलचर जीवको हुन्छ। नेहाले जब यो कुरा थाहा पाइन्, उनी बेहोस भइन्। अब उनीहरू झन ठूलो संकटमा परे। उनीहरूले नेहालाई उठाएर एउटा ठूलो ढुङ्गाको ओतमा राखे। ठ्याक्कै त्यही बेला पोखरीको बीचबाट एउटा ठूलो भुलभुलै निस्कन थाल्यो। पानीको सतहमा एउटा अनुहार देखियो, माइली बज्यैको अनुहार, तर त्यो निकै भयानक थियो। आँखाका नानीहरू थिएनन्, केवल सेतो भाग मात्र थियो। उसको मुखबाट कालो रगत बगिरहेको थियो। उसले बिस्तारै आफ्नो हात पानीबाट बाहिर निकालिन् र उनीहरूतिर औंला ठट्याइन्। उनी केही भन्न खोज्दै थिइन्, तर उनको मुखबाट केवल पानी र हिलो मात्र निस्किरहेको थियो। अचानक वातावरणमा एउटा भारी दबाव महसुस भयो। विप्लवले महसुस गर्यो कि उसको खुट्टा कसैले पानीभित्रबाट तान्दैछ। उनी पोखरीको किनारमै थिए। "समीर, मलाई बचाऊ!" विप्लव चिच्यायो। समीर र आरुषीले विप्लवको हात समातेर तान्न खोजे, तर पानीभित्रको शक्ति यति बलियो थियो कि उनीहरू पनि सँगै तानिन थाले। विप्लवको आधा शरीर पानीभित्र पुगिसकेको थियो। पानीको भित्रबाट हजारौं हातहरू निस्किएर उसलाई समातिरहेका थिए। ती हातहरू अरू कसैका नभएर ती सबैका थिए, जो वर्षौंदेखि यो पोखरीमा डुबेर मरेका थिए। विप्लवको अनुहार निलो हुँदै गयो। उसको आँखामा चरम त्रास थियो। "छोडिदेऊ यसलाई!" समीरले चिच्याउँदै भन्यो। उसले नजिकै रहेको एउटा जलिरहेको दाउरा लिएर पोखरीको पानीमा हिर्कायो। आगोको स्पर्शले गर्दा त्यो शक्ति एकछिनको लागि कमजोर भयो र उनीहरूले विप्लवलाई बाहिर ताने। तर विप्लव अब पहिलेको जस्तो थिएन। उसको शरीरमा जताततै निलो डामहरू थिए र उसले केवल एउटै शब्द फलाकिरहेको थियो, "तल्लो गाउँ मुखिया, तल्लो गाउँ मुखिया।" समीरले बुझ्यो कि यो कुनै साधारण भूत होइन, यो त एउटा बदलाको ज्वाला हो जुन दशकौंदेखि यो पोखरीमा दन्किरहेको छ। माइली बज्यैको त्यो अतृप्त आत्माले उनीहरूलाई केही भन्न खोजिरहेकी थिइन् वा सायद उनीहरूलाई माध्यम बनाएर कसैलाई सजाय दिन चाहन्थिन्। रात अझै बाँकी थियो। कुहिरो झन बाक्लो हुँदै गयो र पोखरीको पानीको सतह बढ्न थाल्यो, मानौ त्यो पोखरीले सिङ्गो डाँडालाई नै निल्न खोजिरहेको छ। उनीहरूले नेहालाई होसमा ल्याउने कोसिस गरे, तर नेहा होसमा आउँदा उसको आवाज बदलिएको थियो। उसले माइली बज्यैको जस्तै धोद्रो स्वरमा भनी, "जसले मलाई यहाँ डुबायो, उसको सन्तान यहाँ आएको छ। आज यो पोखरीले रगत माग्छ।" समीरले डरले काम्दै सोध्यो, "तपाईँ को हुनुहुन्छ? हामीले तपाईँको के बिगारेका छौँ?" नेहा, जसमा माइली बज्यैको आत्मा थिइन्, विप्लवतिर हेरिन्। विप्लवको पुर्खा त्यही भदौरे गाउँका मुखिया थिए, जसले माइली बज्यैलाई बोक्सीको आरोप लगाएर मार्न उक्साएका थिए। विप्लवलाई यो कुरा थाहा थिएन, तर उसको रगतमा त्यो पापको अंश थियो। अब यो डुब्ने बोक्सीले आफ्नो बदला लिने समय आएको थियो। अन्ध्यारो रात, रौतमाईको उचाइ र त्यो रगतले प्यासी पोखरी, यी चारैजना साथीहरू अब एउटा यस्तो चक्रव्यूहमा फसेका थिए जहाँबाट उम्कन असम्भव देखिन्थ्यो। के समीरले आफ्ना साथीहरूलाई बचाउन सक्ला? के माइली बज्यैको आत्माले शान्ति पाउला? वा रौतमाई पोखरीले अर्को एउटा बलि लिनेछ?
रौतमाई पोखरीको किनारमा चलेको त्यो चिसो हावाले समीर, आरुषी र विप्लवको मुटु कमाइरहेको थियो। नेहाको शरीरमा माइली बज्यैको आत्मा प्रवेश गरेपछि उसको आवाज मात्र बदलिएको थिएन, उसको अनुहारका रेखाहरू पनि भयानक देखिन थालेका थिए। नेहाका आँखाहरू पुरै सेता भएका थिए र उसले विप्लवलाई हेर्दै एउटा कुटिल हाँसो हाँसिरहेकी थिइन्। विप्लव थुरथुर काम्दै पछि हट्दै थियो, तर उसको खुट्टाले जमिन छोडेको जस्तो भान हुन्थ्यो, मानौ कसैले उसलाई अदृश्य साङ्लोले पोखरीतिर तानिरहेको छ। समीरले आँट बटुलेर सोध्यो, "बज्यै, विप्लवले के गल्ती गर्यो? ऊ त काठमाडौँबाट घुम्न मात्र आएको हो, उसलाई छोडिदिनुहोस्।" नेहाको मुखबाट निस्किएको त्यो धोत्रो र भिजेको आवाजले उत्तर दियो, "यसको अनुहार हेर समीर, के यसले तिमीलाई त्यो पापी मुखियाको याद दिलाउँदैन? यसको नशामा त्यही रगत बगेको छ जसले मलाई बोक्सीको नाम दिएर यो चिसो कुण्डमा जिउँदै गाड्यो। यसका पुर्खाले मलाई न्याय दिएनन्। अब यसले आफ्नो ज्यान दिएर त्यो पापको प्रायश्चित गर्नेछ। आरुषी रुँदै विप्लवको हात समात्न पुगिन्, तर विप्लवको शरीर यति चिसो थियो कि मानौ त्यो कुनै लास हो। अचानक पोखरीको पानीमा ठूलो हलचल भयो। पानीको सतहबाट एउटा पुरानो काठको सन्दुक बिस्तारै बाहिर निस्कियो। त्यो सन्दुकमा लेउ लागेको थियो र त्यसबाट एउटा सडेको गन्ध आइरहेको थियो। नेहा बज्यैले इसारा गरिन् र विप्लव सम्मोहित भएझैँ त्यो सन्दुकतिर बढ्न थाल्यो। समीरले रोक्न खोज्यो, तर एउटा अदृश्य हावाको झोक्काले उसलाई टाढा हुत्याइदियो। विप्लव पोखरीको हिलोमा गाडिँदै त्यो सन्दुकको नजिक पुग्यो। उसले काम्ने हातले सन्दुक खोल्यो। सन्दुकभित्र केही पुराना गहना, एउटा खिया लागेको हँसिया र एउटा सानो बाकस थियो। त्यो बाकसमा माइली बज्यैको काटिएको कपाल र उनको नाम लेखिएको एउटा तामाको पाता थियो।
गाउँलेहरूले उनलाई मारेपछि उनको शक्ति नष्ट गर्नका लागि यी चीजहरू पोखरीमा फालेका थिए। "यसलाई छौ विप्लव," नेहाले आदेश दिइन्। "परै पुर्खाले मलाई मारेका हुन्, अब तँ नै मेरो मुक्तिको बाटो बन्नेछस्।" विप्लवले जस्तै त्यो तामाको पाता छोयो, पोखरीको पानी अचानक रगत जस्तै रातो भयो। रातको सन्नाटालाई चिर्दै सयौं आत्माहरूको चित्कार गुन्जिन थाल्यो। समीर र आरुषीले देखे कि पोखरीको वरिपरि धेरै छायाहरू उभिएका छन्। ती सबै ती मानिसहरू थिए जो वर्षौंदेखि यो पोखरीमा रहस्यमय ढङ्गले बेपत्ता भएका थिए। कोही गोठाला थिए, कोही काठ दाउरा गर्न आएका मानिसहरू। ती सबै डुब्ने बोक्सीका दास बनेका थिए। नेहाको शरीर बिस्तारै हावामा तैरिन थाल्यो। उसको कपाल लामो हुँदै गयो र भुइँसम्म पुग्यो। उसले एउटा मन्त्र पढ्न थाली। पहाडको मौसम अचानक बिग्रियो। बिजुली चम्कन थाल्यो र मुसलधारे वर्षा सुरु भयो। तर अनौठो कुरा, त्यो पानी आकाशबाट होइन, पोखरीबाट माथितिर उडिरहेको जस्तो देखिन्थ्यो। समीरले आफ्नो क्यामेरा उठाउन खोज्यो, तर क्यामेराको स्क्रिनमा केवल एउटा भयानक दृश्य देखियो। विप्लवको पछाडि माइली बज्यैको सक्कली रूप उभिएको थियो, जसको टाउको आधा फुटेको थियो र एउटा आँखा बाहिर झुन्डिएको थियो। "समीर, भाग यहाँबाट!" विप्लव अचानक होसमा आयो र चिच्यायो, तर उसको खुट्टा हिलोमा यति गहिरो गाडिएको थियो कि ऊ हलचल गर्न सक्दैनथ्यो। आरुषीले एउटा डोरी निकालेर विप्लवतिर फालिन्। "यसलाई समात विप्लव।" तर डोरी विप्लवको हातमा पुग्नु अगावै पानीबाट एउटा हड्डी मात्र बाँकी रहेको हात निस्कियो र डोरीलाई टुक्रा टुक्रा पारिदियो। नेहाको शरीरबाट माइली बज्यैको आत्मा एकछिन बाहिर निस्कियो र विप्लवको अगाडि उभियो। उसले आफ्नो लामो र तीखो नङले विप्लवको छातीमा एउटा चिन्ह बनाइन्। विप्लव पीडाले छटपटाउन थाल्यो। "म तिमीलाई मार्दिन विप्लव," बज्यैले भनिन्। "म तिमीलाई यो पोखरीको नयाँ रक्षक बनाउनेछु। तिमीले अब अनन्तकालसम्म यहाँ आउने मानिसहरूलाई मतिर तान्नुपर्नेछ।" समीरलाई थाहा थियो कि अब प्रार्थना वा शक्तिले काम गर्दैन। उसले सम्झियो, त्यो फेदीको बुढो मानिसले भनेको थियो, पोखरी भोको छ, तर सत्यले उसलाई शान्त पार्न सक्छ। समीरले चिच्याउँदै भन्यो, "बज्यै, मुखिया मात्र दोषी थिएनन्। यो गाउँको हरेक मानिस दोषी थियो जो चुपचाप बसेर तपाईँको हत्या हेरे। तर विप्लव त निर्दोष छ। उसले तपाईँको बारेमा केही जानेको थिएन। यदि तपाईँले यसलाई मार्नुभयो भने तपाईँ र ती हत्याराहरूमा के फरक रह्यो र?" यो सुनेर माइली बज्यैको आत्मा रोकियो। पोखरीको पानीको बहाव थोरै शान्त भयो। बज्यैले समीरलाई हेरिन्। उनको त्यो एउटै आँखामा एउटा गहिरो पीडा देखियो। "निर्दोष?" उनले अट्टहास गरिन्। "कोही पनि निर्दोष छैन। यो रगतको नाता हो समीर। यसको रगतमा त्यो मुखियाको अंश छ जसले मेरो छोरालाई पनि मारेको थियो। सबैजना स्तब्ध भए। माइली बज्यैको एउटा छोरो पनि थियो भन्ने कुरा कसैलाई थाहा थिएन। बज्यैले बताउन थालिन्, जब उनलाई पोखरीमा डुबाइँदै थियो, उनको 10 वर्षको छोरो उनलाई बचाउन पानीमा हाम फालेको थियो। मुखियाले त्यो बालकलाई पनि पानीमा थिचेर मारिदिएका थिए। यो सुनेपछि आरुषी र समीरको आँखा रसायो। विप्लव पनि छाती समातेर रुन थाल्यो। उसले भन्यो, "बज्यै, यदि मेरो रगतले तपाईँको पीडा कम हुन्छ भने म मर्न तयार छु। मलाई लैजानुहोस्, तर मेरा साथीहरूलाई छोडिदिनुहोस्।" विप्लवको यो समर्पण देखेर माइली बज्यैको क्रोध थोरै पग्लियो। तर पोखरीको नियम कठोर थियो। एकपटक कसैलाई निशाना बनाएपछि पोखरीले बलि नलिई छोड्दैनथ्यो। नेहाको शरीर भुइँमा पछाडियो र उनी अचेत भइन्। अब माइली बज्यैको आत्मा पूर्ण रूपमा विप्लवको अगाडि प्रकट भइन्। उनले विप्लवलाई पोखरीको गहिराईतिर लैजान थालिन्। समीरले देख्यो कि पोखरीको बीचमा एउटा सानो प्रकाश चम्किरहेको छ। त्यो प्रकाश माइली बज्यैको छोराको आत्मा हुन सक्थ्यो। उसले विप्लवलाई भन्यो, "विप्लव, त्यो प्रकाशलाई हेर। आफ्नो पुर्खाको गल्तीको लागि होइन, त्यो बालकको आत्माको शान्तिको लागि प्रार्थना गर।" विप्लवले आँखा चिम्लियो र मनैदेखि माफी माग्यो। उसले वाचा गर्यो कि यदि ऊ बाँच्यो भने ऊ यो ठाउँमा माइली बज्यै र उनको छोराको सम्झनामा एउटा सानो मन्दिर बनाउनेछ र यो कलङ्कलाई मेटाउने प्रयास गर्नेछ। अचानक पोखरीबाट एउटा सानो हात निस्कियो। त्यो एउटा बालकको हात थियो। उसले माइली बज्यैको हात समात्यो। बज्यैको अनुहार बिस्तारै बदलिएर एउटा शान्त वृद्धाको जस्तो देखिन थाल्यो। उनले विप्लवलाई छोडिदिइन्। "जाऊ," बज्यैले मसिनो स्वरमा भनिन्, "तर याद राख विप्लव, तिम्रो वाचा बिर्सियौ भने यो पोखरी फेरि तिम्रो खोजीमा आउनेछ।" एकैछिनमा सबै कुरा शान्त भयो। कुहिरो फाट्यो, वर्षा रोकियो र आकाशमा ताराहरू देखिन थाले। विप्लव पोखरीको किनारमा लेथ्रक्क परेर ढल्यो।
समीर र आरुषि दौडेर उसकहाँ पुगे। नेहा पनि होसमा आउँदै थिइन्, तर उसलाई केही पनि याद थिएन। उसले केवल यति सोधी, "हामी यहाँ कसरी आइपुग्यौं? मलाई त धेरै निद्रा लागेको थियो।" उनीहरूले हतार हतार आफ्नो सामान बटुले र त्यहाँबाट भागे। पहाडको फेदीमा पुग्दा बिहानको झुल्के घाम लाग्न थालेको थियो। उनीहरूले त्यो बुढो मानिसलाई फेरि भेटे। बुढाले विप्लवको छातीको त्यो चिन्ह देखेर मुन्टो हल्लाएर भने, "तिमी भाग्यमानी रहेछौ बाबु। रौतमाईले आजसम्म कसैलाई यसरी फर्काएको थिएन। तर तिम्रो काँधमा अब एउटा ठूलो भारी छ।" काठमाडौँ फर्किएपछि विप्लव धेरै दिनसम्म बिरामी पर्यो। उसलाई राति राति पोखरीको पानीको आवाज सुनिन्थ्यो। उसले आफ्नो बाचा बिर्सेको थिएन। उसले आफ्नो सबै सम्पत्ति र साथीहरूको सहयोगमा रौतमाईमा एउटा यस्तो ठाउँ बनाउने निर्णय गर्यो, जहाँ माइली बज्यैको कथालाई बोक्सीको रूपमा होइन, एउटा अन्यायमा परेकी आमाको रूपमा याद गरियोस्। तर कथा यहाँ सकिँदैन। समीरले जब काठमाडौँ आएर आफ्नो क्यामेराको फुटेज चेक गर्यो, उसले एउटा यस्तो कुरा देख्यो जसले उसको होस उडायो। भिडियोको अन्तिम फ्रेममा जब उनीहरू पहाडबाट झर्दै थिए, विप्लवको छाया जमिनमा देखिएको थिएन। बरु विप्लवको सट्टा एउटा सानो बालकको छाया उससँगै हिँडिरहेको थियो। के माइली बज्यैले साँच्चै छोडेकी थिइन् वा उनले आफ्नो छोरालाई विप्लवको शरीरमा पठाएकी थिइन् ताकि ऊ फेरि यो संसारमा जिउन सकोस्? रौतमाई पोखरी अझै पनि त्यहीँ छ। भनिन्छ, आज पनि पूर्णिमाको रातमा त्यहाँ पुग्नेहरूले पानीको सतहमा दुईवटा अनुहार देख्छन्, एउटी वृद्धा र एउटा बालक, जो अझै पनि कसैको प्रतीक्षा गरिरहेका छन्।
काठमाडौँ फर्किएपछि विप्लवको जीवन पूर्ण रूपमा बदलिएको थियो। ऊ शारीरिक रूपमा त सहरमा थियो, तर उसको मन र मस्तिष्क अझै पनि रौतमाईको त्यो चिसो पोखरीकै वरिपरि भट्किरहेको थियो। समीरले फुटेजमा देखेको त्यो छायाविहीन विप्लवको रहस्यले उसलाई भित्रभित्रै खाइरहेको थियो। विप्लव अचेल कम बोल्थ्यो, अँध्यारो कोठामा एक्लै बस्थ्यो र कहिलेकाहीँ मध्यरातमा आफ्नै हातले पानीमा छप्लाङ्ग पारेको जस्तो आवाज निकाल्थ्यो। आरुषि र समीरले महसुस गरे कि विप्लवलाई त्यो पोखरीले पूर्ण रूपमा मुक्त गरेको छैन। उसको छातीमा रहेको त्यो नीलो चिन्ह अब बिस्तारै फैलिन थालेको थियो, जसले गर्दा उसलाई सास फेर्न गाह्रो हुन्थ्यो। एक रात समीर विप्लवको घर पुग्दा उसले देख्यो, विप्लव बाथटबमा पानी भरेर भित्र डुमेर बसेको थियो। उसको आँखा खुला थिए, तर ऊ सास फेरिरहेको थिएन। समीरले अत्तालिँदै उसलाई बाहिर निकाल्यो। विप्लवले होसमा आउने बित्तिकै भन्यो, "समीर, मलाई रौतमाई बोलाउँदैछ। ऊ त्यहाँ एक्लै छ। मेरो भाइ त्यहाँ एक्लै छ।" विप्लवले भाइ भनेको सुन्दा समीरको आङ जिरिङ्ग भयो। माइली बज्यैको छोरा, जसलाई विप्लवकै पुर्खाले मारेका थिए, सायद उसले विप्लवको शरीरलाई आफ्नो घर बनाइसकेको थियो। उनीहरूले बुझे कि यदि तुरुन्तै केही गरिएन भने विप्लवको अस्तित्व सदाको लागि मेटिनेछ। उनीहरूले फेरि रौतमाई जाने निर्णय गरे, तर यसपटक उनीहरू एक्लै थिएनन्। उनीहरूले त्यो फेदीको बुढो मानिस, जसको नाम हर्कबहादुर थियो, उसलाई सहयोगको लागि आग्रह गरे। उनीहरू रौतमाई पुग्दा आकाशमा काला बादल मडारिएका थिए। पोखरीको पानी पहिलेभन्दा धेरै माथि आएको थियो। हर्कबहादुरले पोखरीको किनारमा पूजाको तयारी गरे। उनले भने, "यो रगतको बदला रगतले मात्र मेटिँदैन, यसलाई मुक्तिको मार्ग चाहिन्छ। विप्लवको शरीरमा त्यो बालकको आत्मा छ जो आफ्नो आमासँग छुट्टिन चाहँदैन, तर उसले विप्लवको प्राण खिचिरहेको छ।" रातको 12 बज्नै लाग्दा हर्कबहादुरले मन्त्र पढ्न थाले। विप्लवलाई पोखरीको किनारमा राखिएको थियो। अचानक विप्लवको शरीर धनुष जस्तै बाङ्गियो र उसको मुखबाट एउटा सानो बालकको रुवाई जस्तो आवाज निस्कियो, "मलाई नपठाऊ, मलाई आमा चाहिन्छ।" त्यो आवाज सुन्दा आरुषिको मुटु फुट्ला जस्तो भयो। ठ्याक्कै त्यही बेला पोखरीको बीचबाट माइली बज्यैको विशाल छाया देखा पर्यो। उन निकै क्रोधित देखिन्थिन्। उनले पानीको एउटा ठूलो छाल उनीहरूतिर पठाइन्। "तिमीहरूले मेरो छोरालाई मबाट फेरि खोस्न खोज्दैछौ?" बज्यैको आवाज पहाड थर्कने गरी गुन्जियो। हर्कबहादुरले हात जोडेर भने, "होइन बज्यै, हामी त तपाईँको छोरालाई तपाईँको काखमा फिर्ता पठाउन खोज्दैछौँ। यो निर्दोष केटाको शरीरमा बस्दा तपाईँको छोराले कहिल्यै शान्ति पाउँदैन। उसको ठाउँ तपाईँको साथमा छ, यो संसारमा होइन।" तर बज्यै मान्न तयार थिएनन्। उनले विप्लवलाई पानीभित्र तान्न थालिन्। समीरले देख्यो कि विप्लवको छातीको त्यो चिन्हबाट बिस्तारै एउटा पारदर्शी आकृति बाहिर निस्किँदैछ। त्यो एउटा 10 वर्षको बालकको आत्मा थियो। उसले विप्लवलाई बलियो गरी समातेको थियो। विप्लवको अनुहार बिस्तारै खरानी जस्तै सेतो हुँदै गयो।
समीरले अब अन्तिम अस्त्र प्रयोग गर्ने सोच्यो। उसले आफ्नो झोलाबाट एउटा पुरानो तस्विर निकाल्यो, जुन उसले भदौरे गाउँको एउटा भत्किएको घरमा भेट्टाएको थियो। त्यो तस्विर माइली बच्चै र उनको छोराको थियो। "बच्चै, हेर्नुहोस् यो," समीरले चिच्यायो। "तपाईँले आफ्नो छोरालाई माया गर्नुहुन्छ भने उसलाई यो अन्धकारबाट बाहिर निकाल्नुहोस्। यदि उसले विप्लवको शरीर लियो भने ऊ पनि तपाईँ जस्तै एउटा अतृप्त आत्मा बनेर यही पोखरीमा कैद हुनेछ। के तपाईँ आफ्नो छोरालाई यस्तो सजाय दिन चाहनुहुन्छ?" तस्बिर देखेपछि माइली बच्चैको आत्मा एकछिन शान्त भयो। उनको आँखाबाट रगतको सट्टा सफा पानीका थोपाहरू झर्न थाले। उनले आफ्नो हात अगाडि बढाइन्। त्यो बालकको आत्माले विप्लवलाई छोड्यो र बिस्तारै आफ्नै आमाको हात समात्न पुग्यो। आमा र छोराको मिलन भएको त्यो दृश्य जति भयानक थियो, त्यति नै भावुक पनि। "मैले माफ गरे," बच्चैको आवाज अब मधुर भयो। "मुखियाको पापको अन्त्य भयो। अब यो पोखरीले कहिल्यै कसैको बलि माग्ने छैन।" एउटा तीव्र प्रकाश चम्कियो र दुवै आत्माहरू आकाशतिर विलीन भए। पोखरीको पानी अचानक शान्त भयो। विप्लव भुइँमा ढल्यो, तर यसपटक ऊ सास फेरिरहेको थियो। उसको छातीको त्यो निलो चिन्ह बिस्तारै हराएर गयो। केही समयपछि विप्लवले आँखा खोल्यो र उसले पहिलो पटक हल्का महसुस गर्यो। बिहान हुँदा रौतमाई पोखरीको दृश्य अर्कै थियो। कुहिरो पूर्ण रूपमा फाटेको थियो र सूर्यको पहिलो किरणले पोखरीको पानी सुनौलो देखिएको थियो। उनीहरूले त्यही किनारमा एउटा सानो ढुङ्गाको थुप्रो बनाए र माइली बच्चै र उनको छोराको लागि एउटा दियो बाले। विप्लवले पोखरीको पानी आफ्नो हातमा लियो र भन्यो, "अब यहाँ डर होइन, शान्ति बस्नेछ।" काठमाडौँ फर्किएपछि समीरले त्यो डकुमेन्ट्री कहिल्यै सार्वजनिक गरेन। उसले भन्यो, केही कथाहरू संसारलाई सुनाउनका लागि होइन, केवल महसुस गर्नका लागि हुन्छन्। विप्लवले आफ्नो वाचा अनुसार रौतमाईको विकासको लागि एउटा ट्रस्ट स्थापना गर्यो, जसले त्यहाँका गरिब बालबालिकाहरूको शिक्षामा सहयोग पुर्याउँछ। आज पनि यदि तपाईँ उदयपुरको रौतमाई पोखरी जानुभयो भने त्यहाँको शान्त वातावरणले तपाईँलाई एउटा छुट्टै ऊर्जा दिनेछ। भनिन्छ, अहिले त्यहाँ कसैले डुब्ने बोक्सी देख्दैनन्, बरु कहिलेकाहीँ शान्त साँझमा एउटी आमाले आफ्नो छोरालाई लोरी सुनाएको मधुर स्वर सुनिन्छ। रौतमाईको त्यो रहस्य अब एउटा डरलाग्दो कथाबाट एउटा पवित्र गाथामा बदलिएको छ। तर एउटा कुरा अझै पनि रहस्यमय छ। विप्लवको घरको भित्तामा झुन्डाइएको त्यो पुरानो तस्विरमा माइली बच्चै र उनको छोराको अनुहारको छेउमा अहिले एउटा तेस्रो छाया पनि देखिन्छ, जुन हुबहु समीरको जस्तो देखिन्छ। के त्यो पोखरीले अझै पनि कसैलाई आफ्नो यादमा राखिरहेको छ? यो प्रश्नको उत्तर भने रौतमाईकै गहिराईमा लुकेको छ। कथा समाप्त।